सरकारले अब इम्बोस्ड नम्बर प्लेट जडानलाई अझ कडा ढङ्गले कार्यान्वयन गर्ने भन्दै असोज 1 गतेदेखि यो व्यवस्था अनिवार्य रूपमा लागू गर्ने निर्णय गरेसँगै यसको चौतर्फी विरोध सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको अध्यक्षतामा साउन 20 गते बसेको विषयगत समितिको बैठकले असोज 1 गतेदेखि यो व्यवस्था अनिवार्य रूपमा लागू गर्ने निर्णय गरेको हो। मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले सूचना जारी गर्दै सवारी साधनहरूलाई यथाशीघ्र इम्बोस्ड नम्बर प्लेट जडान गर्न आह्वान समेत गरिसकेको छ। तर सरकारको यो निर्णय व्यावहारिक नभएको भन्दै चौतर्फी आलोचना पनि सुरु भएको छ। इम्बोस्ड नम्बर प्लेट अङ्ग्रेजी लिपिमा मात्रै तयार पारिनु नेपाली भाषा, लिपि र पहिचानमाथि गरिएको अपमान रहेको भन्दै भाषाविद र विज्ञहरूले आपत्ति जनाएका छन्।
र संसारमा भएका भाषा र लिपिहरूमध्ये सबैभन्दा विश्वको सर्वोत्कृष्ट लिपि भनेको देवनागरिक लिपि। आज यिनीहरूले यो हाम्रो भाषामाथि किन हमला गरे त भन्दाखेरिमा नेपालीहरूलाई अरू जन्तु जनावरहरू जस्तै कथ्यमा मात्र सीमित राख्ने, लेख्य साक्ष्य प्रमाण सधैँको लागि समाप्त पार्ने। यो भाषा सिद्ध्याइसकेपछि हामी को थियौँ, हाम्रा पूर्वजहरू के थिए, हाम्रो इतिहास के थियो, हाम्रो दर्शन के थियो आदि यो सम्पूर्ण कुरा समाप्त हुन्छ। यो इम्बोस्ट होइन, इम्बोस्टको आवरणमा आम्बुस्टमा हो।
विगत केही वर्षदेखि क्रमिक रूपमा लागू गरिएको यो प्रणालीप्रति असन्तुष्टि बढ्दै जाँदा अहिले राजधानी काठमाडौँदेखि जिल्ला जिल्लामा समेत विरोध भइरहेको छ। विरोध जनाउँदै विभिन्न समूहले सरकारसँग तत्काल विदेशी निर्भरता हटाएर स्थानीय प्रविधिलाई प्राथमिकता दिन, नेपाली लिपिमा प्लेट बनाउन व्यवस्था गर्न, यो प्रणालीलाई अनिवार्य होइन वैकल्पिक बनाउनु पर्ने माग राखेका छन्। साथै मूल्य, गुणस्तर र सम्पूर्ण प्रक्रियामा पुनरावलोकन गर्न स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्ने समेत माग गरिएको छ।
इम्बोस नम्बर लागू गर्नु, इम्बोस नम्बर सवारी साधनमा जडान गर्नु त्यति आपत्तिजनक कुरा होइन। शरीरको आत्मा भने झैँ एउटा राष्ट्रको आत्मा भनेको भाषा हो। देशलाई समाप्त पार्न चाहने बैरीहरूले धेरै अगाडिदेखि नेपालमा श्रृङ्खलाबद्ध रूपमा कहिले के गरेर कहिले के गरेर नेपाललाई छिन्न भिन्न बनाउने त्यो खेल आजसम्म गरिरहेका छन्। त्यो खेल अन्तर्गतकै एउटा श्रृङ्खला हो।
सरकारले प्रविधिको नाममा जनमाथि आर्थिक र प्रशासनिक भार थोपरेको भन्दै सर्वसाधारण र सरकारवाला निकायले पनि आक्रोश पोखेका छन्। सस्तो, पारदर्शी र व्यावहारिक विकल्प हुँदाहुँदै विदेशी कम्पनीमा निर्भर देखिएको नीति जनताको विश्वास गुमाउने खालको भएको उनीहरूको तर्क छ। इम्बोस्ड नम्बर प्लेट प्रणाली विरुद्ध उठेका आवाजहरूको मूल कारण यसले नेपाली कला, व्यवसाय, स्वावलम्बन र राष्ट्रिय पहिचानमा प्रत्यक्ष असर गर्नु हो। त्यसमाथि विदेशी कम्पनीसँगको साँठगाँठ र कमिसनको खेलमा सरकारी संलग्नता देखिँदा यस निर्णयको औचित्यमाथि गम्भीर प्रश्न उठेका छन्। साथै नेपाली लिपिको सट्टा अङ्ग्रेजी लिपिको प्रयोग गर्नु नेपाली भाषा, संस्कृति र वाङ्मयको अपमान ठहरिएको छ। झनै नेपालीमै सस्तो, गुणस्तरीय र कलात्मक नम्बर प्लेट उत्पादन गर्न सम्भव हुँदाहुँदै त्यसलाई बेवास्ता गरेर महँगो विदेशी इम्बोस्ड प्लेट जबरजस्ती सवारी साधनमाथि थोपारिनुले जनतामा आक्रोश चुलिएको छ। सरकारले सूचना मार्फत 2079 सालमै सुरु गरेको इम्बोस्ड नम्बर प्लेट प्रणाली अन्तर्गत अझै प्रभावकारी कार्यान्वयनका लागि असोज 1 गतेदेखि बिना इम्बोस्ड नम्बर प्लेट सवारी दर्ता, नामसारी वा नवीकरण नहुने समेत चेतावनी दिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।